रास्कोटमा इलाका प्रशासन हामीले चाहिँ अब छिट्टै केही समयमा हामी निर्णय गराउन हामी लागिरहेका छौँ।
त्यो तपाईँको सत्ता सञ्चालनमा तपाईँको कुनै त्रुटि भएको हो?
होइन, त्यस्तो केही पनि छैन। असन्तुष्टि छ जस्तो पनि मलाई लाग्दैन।
नारायण काजी श्रेष्ठलाई तपाईँले कसरी चिन्नुहुन्छ र उहाँ कस्तो व्यक्ति हो?
उहाँ इमान्दार व्यक्ति, जनताको आवश्यकता अनुसार काम गर्न सक्ने।
महेन्द्र बहादुर शाही।
महेन्द्र बहादुर शाही एउटा सरल र लोकप्रिय।
त्यसै गरी जनार्दन शर्मा।
जनार्दन शर्मा एक्सन ओरिएन्टेड मान्छे,
त्यसै गरी सूचना तथा सञ्चार मन्त्री रेखा शर्मा।
जनताको आवश्यकता अनुसार काम गर्न सक्ने एउटा लोकप्रिय महिला नेत्री।
नमस्कार, कार्यक्रम सत्य बहसमा यहाँलाई हार्दिक स्वागत छ। म यज्ञराज सिमखडा। कार्यक्रम सत्य बहस शुभारम्भ अनलाइन टेलिभिजनको फेसबुक तथा युट्युब च्यानलबाट एकैसाथ प्रसारण भइरहेको सुन्दै आइरहनु भएको छ। आदरणीय दर्शकबिनहरू, कार्यक्रम सत्य बहसलाई आज हामीले अलिकति फरक बनाएका छौँ। फरक यस अर्थमा जो हामी केही अङ्कहरू चाहिँ पालिका विशेष रहेर अर्थात् पालिकामा केन्द्रित रहेर बहस गर्ने, सञ्चालन गर्ने अर्थात् बहसको कार्यक्रम तयार गर्ने प्रयत्न गरिरहेका छौँ र यो प्रयत्न अनुसार आज हामी रास्कोट नगरपालिकाका नगर प्रमुखसँग आज हामी बहस गर्दैछौँ र विषयवस्तु अर्थात् समसामयिक विषयमा कुराकानी गर्दैछौँ। जो हुनुहुन्छ कालीकोट जिल्लाको रास्कोट नगरपालिकाका नगर प्रमुख धर्मराज शाही आज हाम्रो स्टुडियोमा हुनुहुन्छ र उहाँसँग त्यो पालिकासँग सम्बन्धित र समसामयिक विषयमा चाहिँ हामी कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
रास्कोट नगरपालिकाको समसामयिक विषयमा कुराकानी गरिरहँदा रास्कोट नगरपालिका पछिल्लो चरणमा तपाईँ निर्वाचित भइसके यता रास्कोट नगरपालिकाले पाएको उपलब्धिको विषयमा चर्चा गर्नुपर्दा तपाईँ कसरी चर्चा गर्नुहुन्छ?
पहिलो कुरा त हाम्रो उपलब्धि सम्झिने हो भने नगरपालिका खास गरी स्थानीय तहको सरकार भनेको आफैमा अलिकति सानो सरकारको रूपमा हामी चिन्छौँ। संविधानको चाहिँ मर्म अनुसार, संविधानले दिएको सुविधा अनुसार यो देशमा तिनवटा सरकार छन् जहाँ समन्वय, सहकार्य, सहअस्तित्वको कुराहरू छन्।
हजुर।
त्यसैभित्र हामी जनताको सबैभन्दा नजिकको सरकार, सबैभन्दा बढी आशा अपेक्षा मान्नुपर्ने र मानिने चाहिँ सरकार र सबैभन्दा बढी घर आँगनको या चुलो चौकोको सरकारको रूपमा पनि लिनुपर्ने, तर रिजल्ट दिँदाखेरि एकदम माइक्रो माइक्रो लेभलबाट हामीले दिनुपर्ने। त्यसो हुँदाखेरि तर पनि यसलाई हामीले कन्स्ट्रक्सनका कामहरूभन्दा पनि होइन, इन्फ्रास्ट्रक्चरका कामहरूभन्दा पनि हामीले केही सेवा प्रवाहका कामहरूलाई हामीले बढी प्राथमिकता दिएका छौँ र हाम्रो क्षमता पनि त्यही हो जस्तो लाग्छ। त्यसैले जनताले चाहिँ अलिकति नजिकको सरकार, खास गरी सिंहदरबारको अधिकार गाउँघरमा भन्ने नारालाई कसरी थापित गर्ने र कसरी चाहिँ जनताको चाहिँ सेवामुखी चाहिँ सरकार बनाउन सकिन्छ भन्ने ढङ्गले हामीले अहिले सेवा प्रवाहका कामहरू चाहिँ केही दर्जन कामहरू, जस्तै ससाना कामहरू, जस्तै तपाईँको चाहिँ ब्याङ्किङ सेवाका कुराहरू जहाँ सासु भत्ता, सामाजिक सुरक्षा भत्ता वितरणमा चाहिँ तपाईँको चाहिँ बेसरी चाहिँ झन्झटिलो छ, जहाँ गाउँघरका मान्छेहरूलाई घन्टौँ चाहिँ तपाईँ हिँडेर आउनुपर्ने, लाठी टेकेर चाहिँ आफ्नो वृद्ध भत्ता लिनुपर्ने, त्यस्तै नुनका कुराहरू, चामलका कुराहरू, अरू आदि इत्यादि पनि सेवा सुविधाहरू हामी कसरी जनताको घर आँगनमा पुर्याउन सकिन्छ, डक्टरका कुराहरू, शिक्षा क्षेत्रमा यी अलिकति विषयले चाहिँ तपाईँको चाहिँ हामीले स्थानीय सरकारलाई जनताको नजिकको सरकार र जनताको आफ्नो सरकार र सबैभन्दा बढी चाहिँ तपाईँको चाहिँ नजिकबाट सेवा सुविधा दिन सक्ने सरकारको रूपमा हामी स्थापित गर्न अहिले खोजिरहेका छौँ।
हजुर। पछिल्लो चरणमा सत्ता सञ्चालनको विषयमा यसो हेर्ने हो भने पार्टीगत रूपमा पनि तपाईँले चाहिँ असन्तुष्टि व्यक्त गरिरहेको अवस्था देखिन्छ। तपाईँले जानेर अर्थात् नजानेर, जानेर पनि गरेको अवस्था हो कि अर्थात् त्यो तपाईँको सत्ता सञ्चालनमा तपाईँको कुनै त्रुटि भएको हो?
होइन, त्यस्तो केही पनि छैन। असन्तुष्टि छ जस्तो पनि मलाई लाग्दैन। तर कुरा के भन्दाखेरि पार्टी र विधान, पार्टीको विधान र चाहिँ संविधान मेल खाने कुरा चाहिँ होइन, कहीँ न कहीँ यसको तालमेल मिलाउने कुरा हो। पार्टीको विधानले चाहिँ एक ढङ्गले चाहिँ हामीलाई निर्दिष्ट गरेको हुन्छ, तर संविधानको मर्म अनुसार हामी फेरि फरक ढङ्गले जानुपर्ने हाम्रो बाध्यात्मक परिस्थिति छ नि त। त्यसो हुँदाखेरि हाम्रो बुझाइ गराइमा कहीँ न कहीँ नमिले पनि सारभूत रूपमा चाहिँ, मूलभूत रूपमा चाहिँ हामीले फेरि के हो भन्दाखेरि आम नागरिकको पक्षमा काम गरेको गरेनौँ, हाम्रो सरकारले लोकप्रिय कामहरू गर्न सकेकै सकेन, जनप्रिय बन्न सकेको छैन भन्नेबाट विश्लेषण गर्ने हो भने म्याक्सिमम् ढङ्गले फेरि सरकार जनताको पक्षमा उभिएको छ र जनता पक्षमा काम गरिरहेको छ।
उसो भए तपाईँले एउटा समग्र रूपमा भन्नुपर्दा पार्टीगत रूपबाट माथि उठेर तपाईँ जनताको सेवा दिँदै हुनुहुन्छ, तपाईँको भनाइ हो।
पक्कै पनि माथि उठेर हामी दिनैपर्छ।
भनेपछि पछिल्लो चरण तपाईँले गरेका चाहिँ घर घर स्वास्थ्य अभियान लगायतका विशेष विभिन्न उदाहरणीय काम पनि गर्नुभएको छ। यो पछिल्लो राजनीतिक यात्रालाई चाहिँ आफूले एउटा सांसदको राजनीति ल्याउनका लागि एउटा प्रचारबाजी गरिराख्नु भएको कि भन्ने खालको पनि देखिन्छ। राम्रो काम साँच्चीकै यो नगर प्रमुखले गरेको काम राम्रो हो अर्थात् तपाईँले त्यो मैले अघि भने जस्तै एउटा त्यो प्रचारबाजी अर्थात् पछिल्लो चरणमा चाहिँ हाइलाइटमा आउनका लागि गर्नुभएको होइन भने रास्कोट नगरपालिकाले तपाईँबाट केही आशा गर्छ?
सांसद हुने कुरा पनि चाहना राख्नु मलाई चाहिँ लाग्छ या चाहिँ तपाईँको लक्ष्य उद्देश्य राख्नु पनि अस्वाभाविक जस्तो लाग्दैन। किन भन्दाखेरि जसले जुन खेतीपाती गर्छ उसैले त्यो खेतीपातीको चाहिँ तपाईँको चाहिँ उपलब्धि लिनको लागि मेहनत गर्ने कुरा भइ नै हाल्यो, त्यो अन्यथा पनि होइन। तर मलाई लाग्छ अब यो जे जति कार्यक्रमहरू गरिएको छ कुनै लहटमा कसैको इच्छा पुरा गर्नको लागि या चाहिँ तपाईँको चाहिँ देखाउनलाई गरिएको होइन। मैले अघि पनि भने प्रत्यक्ष रूपमा चाहिँ अनुभूति गर्ने गरिकन जनताले चाहिँ तपाईँको चाहिँ साँच्चीकै यो सरकार घर आँगनकै सरकार हो, यो सरकार भनेको चाहिँ वास्तवमा दिनदुखी गरिबहरूको पक्षमा काम गरेको छ भन्ने कुराको अनुभूति गराउनको लागि हामी काम गरिरहेछौँ।
तपाईँले यो भनिरहँदा पछिल्लो चरणमा चाहिँ एउटा रास्कोट नगरपालिकामा देखिएको मैले गतिविधि, मैले बुझेको र मैले जानेको के छ भने जातीयताको रूपमा एउटा एक प्रकारको दरार आउने सम्भावना देखिन्छ।
यसमा
तपाईँले भनेअनुसारै हो भने त त्यो स्थिति सिर्जना नहुनुपर्ने हो नि।
अब यो फेरि अलिकति अप्ठ्यारो प्रश्न पनि हो र फेरि चाहिँ कहीँ न कहीँ के छ भन्दाखेरि यसले मान्छेहरूलाई प्रभाव पनि पारिरहेको छ। त जहाँसम्म लाग्छ जातीय इस्यु उठाउने हो भने हामी यो जात र त्यो जात भनेर जनयुद्धमा लागेका थिएनौँ नि। हामी त एउटा परिवर्तनको चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ मूल बाटोमा हिँडेर हामी यहाँ आइपुगेका छौँ। यद्यपि चाहिँ तपाईँको चाहिँ त्यति बेलाको चाहिँ 58 59को या चाहिँ हामी होल टाइमर भएर हिँड्ने बेलाको चाहिँ तपाईँको चाहिँ परिस्थितिले हामीले यहाँ पुर्याउँछ भनेर हिँडेको होइन नि त। हामी यो प्राप्ति हुन्छ भनेर हामी त्यहाँ पुगेको होइन नि। त्यसैले हामीलाई हाम्रो वर्गीय मुक्तिभित्र चाहिँ जातीय मुक्ति हुनसक्छ है। हामीले व्यवस्था चाहिँ तपाईँ परिवर्तन गऱ्यौँ भने यी ससाना इस्युहरू सबै जान्छन् भनेर हामी लड्या मान्छेलाई अहिले त्यो जात र यो जात मेरो जात त्यो क्षेत्र भन्ने त बिल्कुल राम्रो होइन। तर पनि के हो भन्दाखेरि केही त्यस्तो खालको चाहिँ जहाँ हामीले हरेक हिसाबले चाहिँ समाजमा गनिएका मानिएका या समाजले चाहिँ तपाईँको चाहिँ चिन्ने जान्ने मान्छेहरूले अलि जातको विषय अलिकति फैलाएका छन् होइन। यो चाहिँ तपाईँको चाहिँ दुःखद कुरा हो। आज जस्तै उदाहरणको लागि आज मैले यहाँ चाहिँ कैलाली टिकापुरबाट मैले इन्टरभ्यू दिइरहेको छु। कैलालीको चाहिँ स्थानीय तहहरूमा पनि त्यो सङ्कटहरू देखिन्छन्। त्यस्तै तपाईँको चाहिँ अस्ति मात्रै नेपालगञ्जमा त्यति ठुलो लडाइँ भिडाइँ भयो। अब हुन्छ भन्दाखेरि युक्रेनमा पनि तपाईँको चाहिँ त्यस्ता खालका चाहिँ विश्वमा पनि तपाईँको चाहिँ जातका विषयहरूले या चाहिँ तपाईँको मठ मन्दिरका कारणले लडाइँ भिडाइँ भइरहेछन् नि। यो दुःखद कुरा हो, हामी त्यता जानुहुन्न।
भनेपछि पछिल्लो चरणमा तपाईँले यो कुरा गरिरहँदा पनि हामीले चाहिँ के बुझेका छौँ भने ठेकापट्टाहरूको कुराहरू जाँदाखेरि आफन्तलाई मात्रै पोस्याइएको, अर्थात् आफन्तहरूलाई मात्रै पारेको, नगर प्रहरीको गठनको विषयमा पनि तपाईँ विवादित बन्नुभयो एकचोटि। अब यस्ता कुरा हेर्दाखेरि त अब अलिकति तलमाथि परेको हो कि, अर्थात् तपाईँले भनेअनुसारको तपाईँलाई चाहिँ घेराबन्दी भनौँ या तपाईँलाई चाहिँ एक प्रकारको नेगेटिभ टिका टिप्पणीहरू गर्नेको सङ्ख्या बढ्या हो कि, अर्थात् त्यस्तो बहुमत आउने ठाउँमा तपाईँ मेयर भइरहँदा तपाईँले त्यो ट्र्याकलाई चाहिँ अलिक चेन्ज गर्न सक्नु भएन कि भन्ने जस्तो एउटा गुनासो छ।
भने यसलाई म एउटै शब्दमा एउटै हरममा के भन्छु भन्दाखेरि सरकारले गरेका लोकप्रिय कामप्रतिको आक्रोश हो यो। यहाँ कुनै जात मेरो तेरो पोस्ने कामहरू केही पनि छैन। हरेक कुराहरू मैले झन् विधिमा लिन खोजिरहेको छु। चाहे तपाईँको चाहिँ नगरपालिकाले भात खाने होटल पनि कोटेसनमा लिनुपर्छ है, नगरपालिकाले ससाना मन परिदिने कामहरू सबै टेन्डरमा लिनुपर्छ है, त्यसभित्र सबै विधि नियम ऐन कानुनहरू चाहिँ तपाईँको हामीले निर्माण गर्न जानुपर्छ है भनेर हामी सिस्टममा जाँदा खोज्दाखेरि त्यसमा त कोही शाही पर्ला, कोही चाहिँ तपाईँको चाहिँ छेत्री पर्ला, कोही बाहुन पर्ला, कोही मधेसी पर्ला, कोही थारू पर्ला, कोही पूर्वको मान्छेले बाटो लिएला, पश्चिमको मान्छेले तपाईँको भवनको काम लिएला, उत्तरको मान्छेले खानेपानीको काम लिएला, त्यसमा चाहिँ हामीले कोही पालेर पोस्ने काम हुन्छ त? हामी त विधिमा छौँ कि छैनौँ भन्ने कुरा विश्लेषण गर्नु पऱ्यो नि, होइन? प्रक्रियामा छ कि छैन नगरपालिका, ऐन कानुन र कार्यविधिमा हिँडेको छ कि छैन भन्नेबाट विश्लेषण गर्नु पऱ्यो। अब परिदृष्टिमा जे देखियो त्यसैले चाहिँ जात, त्यसैले आफ्नो मान्छे अर्को मान्छे भन्न थालियो भने त त्यो त रमाइलो विषय होइन। त्यो त के हो भन्दाखेरि विरोधको नाममा विरोध, सरकारले गरेका लोकप्रिय कामको चाहिँ काउन्टर दिएको भन्ने ढङ्गले मैले बुझ्छु। त्यसमा चाहिँ हामीले आफ्नो मान्छे पोल्नुपर्ने पास्नुपर्ने त्यहाँ केही पनि छ जस्तो लाग्दैन।
पछिल्लो चरणमा तपाईँ पत्रकारहरूसँग अर्थात् त्यहाँका स्थानीय सञ्चारकर्मीहरूसँगको जुन जुवारी देखिन्छ, एक प्रकारको अमर्यादित भनौँ या एक प्रकारको चाहिँ त्यो सुहाउँदो खालको भाषामा चाहिँ पत्रकारहरू र तपाईँहरूको बिचको जुवारी देखिँदैन। यो चाहे पत्रकार पनि त्यसमा दोषी हुन सक्छन् या तपाईँको पनि कमजोरी हुनसक्छ। यो पछिल्लो चरण भएको के हो त्यो?
अब यसलाई अब हामीले यसलाई संश्लेषित भाषामा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि खास गरी कालीकोट जिल्लामा पत्रकारिताको मर्म चाहिँ तपाईँको चाहिँ बुझिरहेका छैनौँ हामी सबैले। त्यसको चाहिँ महत्त्वबोधका साथ चाहिँ तपाईँको चाहिँ सत्य तथ्यमा आधारित चाहिँ पत्रकारिता हुन सकिरहेको छैन। फेरि पनि कहीँ न कहीँ तपाईँको चाहिँ अवसरको लागि या तपाईँको चाहिँ मैले कुनै चाहिँ फाइदा लिनको लागि पत्रकारिता गर्नुपर्ने जस्तो, पत्रकारिता पढेर म चाहिँ पत्रकारितामा आइपुगेँ कि या मैले रेडियोमा काम गरेर पत्रकारितामा आइपुगेँ कि या त लामो समय केही क्षेत्रमा चाहिँ मिडिया क्षेत्रमा काम गरेर म यहाँ आइपुगेँ भन्ने कुराको हिसाब नै छैन। एउटा क्यामेरा कुनै चाहिँ तपाईँको पालिकासँग किनि मागेर या मान्नुहोस् एउटा चाहिँ तपाईँको चाहिँ राम्रो मोबाइल कुनै पालिकासँग किनि मागेर या कुनै कार्यक्रम मागेर पत्रकारिता यसो हुँदैन।
पालिकाले किनिदिनु पर्ने र कार्यक्रम दिनुपर्ने अवस्था किन सिर्जना गर्यो?
यस्तो खालको स्थिति छ।
पालिकाको कुनै कमजोरी हो?
यो चाहिँ हामी अहिले चाहिँ तपाईँको चाहिँ दोस्रो निर्वाचन को प्रक्रियासम्म आइपुग्दा भने कि पहिलो निर्वाचनमा यस्ता काहीँ नै विकनेस भए स्थानीय तहहरूमा यहीँ चाहिँ भइराखेपछि अहिले फेरि गएर कहीँ न कहीँ हामीले त्यो रिजल्ट पाइरहेको छैनौँ।
अहिले तपाईँको चाहिँ देशभरि चाहिँ वित्तीय सङ्कट परिराखेको छ। हामीले चाहिँ तपाईँको चाहिँ भएका कर्मचारीले चाहिँ पाल्न पनि हामीले गाह्रो भइरहेछ। हामीले झन्डै गत वर्षभन्दा अहिले 3 करोड चाहिँ वित्तीय समानीकरण पैसा कम आएको छ भनेपछि हामीले कसरी चाहिँ तपाईँको चाहिँ हामी सबै कुरा म्यानेज गर्न सक्छौँ? पत्रकार साथीहरूको आशा अपेक्षा पनि हामीले मिट नगर्ने त होइन, सके जति गर्ने हो। तर सकिएन भने हामीसँग काम गरिरहेको हाजिर लगाइराखेको कर्मचारीलाई चाहिँ तलब नदिएर हामी पत्रकारका चाहिँ तपाईँको चाहिँ काम त हामी गर्न सक्दैनौँ नि। त्यसो हुँदाखेरि साथीहरू अलिअलि इमोसनल हुनुभयो, तर पनि मैले के भनेको थिएँ भन्दाखेरि म मिलान गर्छु नि त तपाईँहरूलाई, अलि परसम्म मिल्ने कुराहरू मैले मिलान गर्छु भन्दै थिएँ। र साथीहरू अलिकति हतारमा चाहिँ तपाईँको चाहिँ आक्रामक शैलीमा आउनुभयो। तर चाहिँ रियल के रहेछ त? रियल त्यो रहेछ त।
इस्यु मैले कुरा उठाउन खोजेको कुरा के हो भने तपाईँले जुन पत्रकारसँगको यो एक प्रकारको पत्रकारिताको कुनै कमजोरी पनि होला, त्यो एकातिर राखौँ, त्यसलाई चाहिँ अर्कैतिर अर्को पाटोमा एउटा राखिराखौँ, त्यसको बहस छुट्टै पनि गरौँला।
नगरपालिकामा एउटा गाडी बिग्रेको हुनु,
मैले भन्न खोजेको के हो भने तपाईँको सचिवालयबाट एउटा जुन तरिकाको सामाजिक सञ्जालमा स्ट्याटस आउँछ नि, त्यो स्ट्याटस नागरिकका लागि पाच्य स्ट्याटस हो कि होइन, अर्थात् तपाईँबाट सुहाउँदो स्ट्याटस हो कि होइन, यो विषयमा मैले थोरै जान्न चाहेँ।
मैले त त्यो चाहिँ लेख्ने कुरा पनि भएन त्यसरी होइन।
हजुर,
मेरो त के भन्दाखेरि फेसबुक मैले स्ट्याटस लेख्न थालेको कति वर्ष भयो, त्यहाँबाट पनि मलाई हेर्न सकिन्छ। म मेयर भएदेखि अहिलेसम्म मैले कति लेखेँ त्यहाँबाट हेर्न पनि सकिन्छ। तर सचिवालयमा जो अलिकति इन्डिभिजुअली ढङ्गले चाहिँ व्यक्तिगत ढङ्गले चाहिँ अलिक पत्रकार साथीहरू बढी लागिसकेपछि त्यहाँ सचिवालयमा मैले जतिजना साथीहरूले एक्सेस दिएको थिएँ तिनै कतैबाट चाहिँ इरर भयो। त्यो भएको मैले चाहिँ तपाईँको एकाध घन्टामा थाहा पाइसकेपछि मैले त्यो चाहिँ डिलिट गर्न लगाइहालेँ। त्यो राम्रो पनि होइन। त्यसरी पनि तपाईँको चाहिँ सामाजिक सञ्जालमै शीतयुद्ध गर्ने कुरा राम्रो होइन। इन्डिभिजुअल ढङ्गले लिनु दिनु केही छ भने पनि बसेर गरौँला, त्यसरी चाहिँ तपाईँको चाहिँ जाने कुरा राम्रो होइन। मैले पत्रकारले जे लेखेँ, पत्रकारले पनि त स्वयं मानसिक गुमेको के के नाना थरी प्रशस्त लेख्नु भएको थियो होइन, उहाँको लेभलमा चाहिँ जाने हो भने होइन, त्यो पनि थियो न।
त्यो प्रसङ्ग उहाँहरूको पनि ठिक होइन। मैले पत्रकार भइरहँदा मैले त्यो सपोर्ट पनि गर्न खोजेको होइन, किनभने सामाजिक सञ्जालमा एक प्रकारको जुवारी चल्नु अर्थात् पत्रकार र सरकार भनेको एउटा पक्ष र विपक्ष अर्थात् प्रतिपक्ष र सरकार पक्षको भूमिका खेल्नुपर्ने ठाउँमा रचनात्मक रूपमा चाहिँ एउटा विरोध गर्नुपर्ने ठाउँमा त्यो अवस्था ठिक होइन कि, त्यो सिर्जना हुनु ठिक होइन कि भन्ने मेरो प्रसङ्ग हो। अब हामी फेरि अगाडि बढौँ। अगाडि यो बढिरहँदा चाहिँ नगर प्रहरी गठनको विषयमा तपाईँ त्यहाँ आवश्यकता भएका कर्मचारीले आउट गर्नुपर्ने अवस्था, त्यहाँ चाहिँदै नचाहेको नगर प्रहरीलाई चाहिँ ल्याउनु पर्ने अवस्था भएको छ भनेर एक प्रकारको विरोध सुनिन्छ, त्यसलाई कसरी लिनुभयो?
अब यसलाई कसरी बुझ्नु पर्यो? अहिले त्यस्तो हुन गयो जस्तो देखिराखेको छ। जति बेला हामीले नगर प्रहरीको कन्सेप्ट बनायौँ, हामीले नगर प्रहरीको लागि बजेटिङ गऱ्यौँ, अनि हामीले नगर प्रहरीको ऐन कार्यविधि बनाएर हामी सिस्टममा चाहिँ तपाईँको सबै परीक्षा प्रणालीमा गयौँ, त्यति बेला यो सङ्कट आइपुगेको थिएन। अहिले हुन आउँदाखेरि नगर प्रहरी इन्ट्री गरे जस्तो अरूले चाहिँ तपाईँको चाहिँ आउट गरे जस्तो देखिन गइराखेको छ, तर त्यस्तो चाहिँ होइन। हाम्रो मनसाय चाहिँ के हो भन्दाखेरि यद्यपि त्यस्तो हो भने हामी त तपाईँको चाहिँ वैशाखमा चाहिँ हामीले चुनाव हामीले जित्यौँ, हामीले जेठमा चाहिँ शपथ ग्रहण खाँदै हामी चाहिँ तपाईँको बजेटमा लाग्नुपर्ने भयो। हामी त्यो असारबाट हामी चाहिँ करार कर्मचारीको म्याद थप रोकिदिन सक्थ्यौँ नि। मैले जहाँसम्म के हो भन्दाखेरि एउटा नगरपालिकाले एउटा नगर प्रमुखले राखेको कर्मचारी नगरकै त हो नि, त मैले त्यो नगरपालिकाको एउटा करार कर्मचारीको चाहिँ जागिर खाएर चाहिँ मैले फेरि चाहिँ तपाईँको चाहिँ के गर्नु, छुट्टै के गर्नु छ र होइन? हामी सबैको नारा, हामी सबैको सपना, हामी सबैको लक्ष्य उद्देश्य भनेको त बेरोजगारीको अन्त्य गर्नु हो। हामी सबैको दुश्मन भनेको त मतलब चाहिँ गरिबी हो। त्यसैले के भन्दाखेरि मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ कहीँ न कहीँ व्यवसायमा जोड्ने कुरा, जागिरमा जोड्ने कुरा त राम्रो कुरा गर्नुपर्छ भन्ने थियो। तर जब चाहिँ तपाईँको चाहिँ हामीले प्रहरी गठन गरेर पनि अगाडि बढ्नुपर्ने, जहाँ रास्कोट अलिकति संवेदनशील नगरपालिका पनि हो, जिल्लाकै हकमा तपाईँ हामी सबैले जानेका र बुझेका पनि छौँ। त्यहाँ शान्ति सुरक्षा अमन चयनदेखि लिएर त्यहाँको चाहिँ मेला जात्रा पर्वहरू दसैँ तिहार सबैको लागि शान्ति सुरक्षाको कुरा र त्यहाँ चाहिँ खास गरी मैले चाहिँ तपाईँको चाहिँ हाम्रो जङ्गललाई बचाउनको लागि, त्यहाँको चाहिँ तपाईँको बालुवा गिट्टीको पनि संरक्षण गर्नको लागि र आदि इत्यादि तपाईँको चाहिँ अरू कुराहरूलाई पनि म्यानेज गर्नको लागि खास गरी आन्तरिक राजस्वलाई चाहिँ तपाईँको चाहिँ कसरी हामी चाहिँ दाखिला गर्न सक्छौँ या आन्तरिक राजस्वलाई चाहिँ कसरी व्यवस्थित गर्न सक्छौँ र त्यो सँगसँगै हामीले चाहिँ आरसिबी बजारलाई चाहिँ तपाईँको नयाँ बजार बनाउनको लागि होइन, जहाँ अहिले हाम्रो मुख्यालय तपाईँको टिनको मुख्यालय थियो, अहिले त्यो त हामीले चाहिँ तपाईँको चाहिँ कम्तीमा ढलानवाला मुख्यालय त्यो बनाउन सकेका छौँ नि। यी आदि इत्यादि विषयमा चाहिँ कहीँ न कहीँ कनेक्टिभिटी थियो नगर प्रहरी, त्यसमा हामी निर्माण गरेका थियौँ र अहिले हुँदाखेरि केही कर्मचारी घट्नुभएको छ र हामी क्रमशः फेरि मिलान गर्नुपर्ने परिस्थिति पनि आउन सक्छ असारसम्म जाँदा। र यस्तै वित्तीय सङ्कट तपाईँको सङ्घले हामीले पारिराख्ने हो र हामीसँग चाहिँ 20-40 लाख रुपियाँ पनि आन्तरिक राजस्व हुने होइन भने त भएका सबै हट्नुपर्ने परिस्थिति छ। कार्यालय त बढ्न गाह्रो छ फेरि।
भनेपछि तपाईँले अहिले मुख्यालयको कुरा पनि गर्नुभयो, आफ्नो त्यो भवन चाहिँ निर्माणको विषयमा कुरा उठिरहँदा रास्कोट नगरपालिकामा चाहिँ बनेका घरहरू भत्काइयो, अर्थात् नयाँ टाइपको सिटी तपाईँले प्लानिङ गर्नुभयो, अर्थात् त्यहाँ चाहिँ यस मिनी मार्केट बनाउन खोज्नुभयो, त्यो कतिको प्रभावकारी होला?
मिनी मार्केट लाग्छ मलाई त्यो एकदम राम्रो र लोकप्रिय पनि हुन्छ र त्यहाँको चाहिँ निट बेसिस पनि हो त्यो। किन भन्दाखेरि रास्कोटलाई रास्कोटको रूपमा बुझ्नु हुँदैन। मैले धेरै ठाउँमा भन्ने गरेको छु, सिंहदरबारभित्रका चाहिँ घरहरू राणाले बनाएका हुन् नि। राणाकालीन व्यवस्थादेखि अहिलेको व्यवस्थासम्म हामीले 5-7 व्यवस्था अटे नि त त्यहाँ आज।
अनि राजकोट तपाईँको चाहिँ सीमित 15-16 हजार जनसङ्ख्याको चाहिँ तपाईँको बजार हामीले सम्झिने, निश्चित मान्छेले हालिमुहाली गर्ने जस्तो या निश्चित मान्छेहरूको हाट बजार जस्तो किन बनाउने? के साँच्चीकै त्यो तपाईँको चाहिँ उत्तर र दक्षिणको, भारत र चाइनाको चाहिँ तपाईँको चाहिँ अहिले चलिरहेको कर्णाली करिडोरको चाहिँ मध्यभागमा राजकोट छैन त? कर्णाली करिडोरको मध्यभागमा राजकोट हुँदाखेरि भोलि त्यो चाहिँ ट्रान्जिट पोइन्ट हुन सक्दैन? अनि बडीमालिकाको चाहिँ तपाईँको गेटवे हुन सक्दैन राजकोट? राराको चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ नजिकको चाहिँ नगरपालिका हुन सक्दैन?
उसो भने तपाईँले दीर्घकालीन रूपमा हेरिराख्नु भएको छ राजकोट नगरपालिकालाई।
पक्कै पनि दीर्घकालीन ढङ्गले जहाँ राजकोट तपाईँको चाहिँ भोलिको 20 वर्षपछि चाइनाको सामान चाहिँ तपाईँको चाहिँ स्टोरेज गर्ने ठाउँ राजकोट हुन्छ, किन हामीले हिसाब नगर्ने? अनि हामीले टिनको टहरामा जबरजस्ती नगरपालिकाले राखेर हुन्छ? त्यसैले त्यहाँ चाहिँ मैले सबैले अनुरोध गरेँ, व्यवसाय साथीहरूले पनि निशर्त ढङ्गले जहाँ एक रुपियाँ पनि तपाईँको चाहिँ त्यहाँको ढुङ्गाको, त्यहाँको सरियाको, त्यहाँको चाहिँ टिनको नलिएर चाहिँ उहाँले छोड्नुभयो। अब हामी चाहिँ उहाँहरूलाई त्यहीँ व्यवस्थापन गर्छौँ।
भनेपछि राजकोट नगरपालिकाको कुरा तपाईँले व्यवस्थापनको पनि कुरा उठाउनु, राजकोट नगरपालिकालाई सीमित राजकोट नगरपालिका 15-16 हजारको मात्रै एउटा केन्द्रबिन्दु नमानेर तपाईँले चाहिँ एउटा फराकिलो सोच राख्नुभयो।
होइन, होइन,
त्यो सोचका लागि पालिकामा सम्भावना र चुनौती कति छन्?
सम्भावना त मैले भनिहालेँ, यी धेरै सम्भावना छन् होइन। आज चाहिँ तपाईँको चाहिँ विदेशीहरू कहीँ न कहीँ नेपाल आउन चाहिँ इच्छुक छन् र आइ पनि रहेका छन् होइन। विदेशको पैसा आफैमा चाहिँ त्यसको रेट दर चाहिँ तपाईँको माथि देखिन्छ, नेपाली रेट दर कम देखिन्छ र त्यो पैसाको कुरा पनि भइहाल्यो। त्यसपछि गएर नेपाल सबै हिसाबले पहाड, तराई, हिमाल, खास गरी तराई चाहिँ तपाईँको पहाड हिमालको समकेन्द्र जस्तो, जहाँ तपाईँको चाहिँ अस्ति मात्रै हामीले चाहिँ संयुक्त राष्ट्रसङ्घको चाहिँ तपाईँको चाहिँ महासचिवले बोल्नुभयो, जहाँ अन्नपूर्ण बेसको बारेमा राम्रो ब्रिफिङ गर्नुभयो, सगरमाथा बारेमा बोल्नुभयो। आज विदेशीहरू नेपालमा चाहिँ तपाईँको चाहिँ यो चाहिँ हिमालयदेखि लिएर यहाँको जङ्गलको कुराहरूदेखि लिएर यहाँको हावापानीको तपाईँको चाहिँ यसको प्रत्यक्ष चाहिँ तपाईँको चाहिँ अनुभूति लिनको लागि, रमाइलो चाहिँ गर्नको लागि आइरहनु भएको छ भने हामीले चाहिँ तपाईँको आन्तरिक पर्यटक र तपाईँको चाहिँ बाह्य पर्यटक कसरी भित्र्याउने भन्ने कुरा चाहिँ हामीले सोच्नै पर्छ अब चाहिँ। किन भन्दाखेरि त्यहाँ चाहिँ तपाईँको चाहिँ हाम्रा राजकोटवासीको समृद्धि त्यहाँ जोडिएको छ क्या। आज त्यो पैसाको जब चाहिँ ट्रान्जेक्सन त्यहाँ हुन्छ, ट्रान्जेक्सन चाहिँ हुन सकेन भनेपछि कसरी चाहिँ हाम्रो चाहिँ लाइफमा समृद्धि आउन सक्छ? त्यसैले हाम्रो सम्भावना चाहिँ भोलि हेर्ने हो भनेपछि मैले भने बडीमालिका टेम्पल, तपाईँको चाहिँ पचाल झरनाको कुरा, रारा चाहिँ तपाईँको चाहिँ तालको कुरा र तपाईँको मानस सरोवरको कुरालाई हामीले टार्गेट गर्ने हो भने पक्कै पनि राजकोट तपाईँको चाहिँ सम्भावनाको एउटा पोटेन्सियल तपाईँको चाहिँ म्युनिसिपालिटी हामीले को रूपमा बुझ्न सक्छौँ। तर चुनौती चाहिँ बेसरी छन्। चुनौती चाहिँ बेसरी किन छन् भन्दाखेरि पहिलो कुरा त्यहाँ त फेरि स्रोत चाहियो। सुन्दर सपना र चाहिँ तपाईँको चाहिँ स्रोतको चाहिँ हामीले मिलन गर्न सकेनौँ भने नि पक्कै पनि हाम्रो फेरि योजनाहरू चाहिँ हामी कार्यान्वयन गर्न सक्दैनौँ। त्यसैले हामीले चुनौती के छ भन्दाखेरि हामी त आन्तरिक राजस्व चाहिँ एकदम न्यून भएको नगरपालिका हो र वित्तीय समानीकरण पनि गत वर्षभन्दा घट्दो क्रममा छ। यो वित्तीय सङ्कटले चाहिँ तपाईँको देशभरि फेरि पनि फैलिने र अझ फेरि खुम्चिएर जाने हो भने हाम्रा सपनाहरू त्यहीँ चाहिँ तपाईँको रहने देखिन्छ। तर पनि के हो भन्दाखेरि सपना देख्ने हो भने साँच्चीकै एउटा राम्रो खालको कन्सेप्ट निशर्त भावनाले चाहिँ बनाएर जाने हो भनेपछि पक्कै पनि हामीले सोचेको सोचमा हामी पुग्न सक्छौँ।
हवस्, तपाईँका महत्त्वपूर्ण कुराहरू छन्, यी कुराहरू हामी प्रश्न उत्तरमा राख्यौँ र यस्तै कुराहरूलाई चाहिँ तपाईँ निरन्तर जीवन्त दिनुहोला र पछिसम्म लागू गर्नुहोला, लगाव राख्नुहोला र त्यो क्षेत्रको विकास गर्नुहोला, हाम्रो शुभ इच्छा छ।
धेरै
अब हामी सुझाव अर्थात् कार्यक्रमको दोस्रो सेगमेन्ट सुझावतर्फ जाउँ। सुझाव स्थानीय सरकारलाई दिने हाम्रो चाहिँ हुन्थ्यो, तर आज तपाईँ आफै स्थानीय सरकार भइरहेको हुनाले मैले चाहिँ स्थानीय सरकारभन्दा अलि माथि उठेर प्रदेश सरकार र केन्द्र सरकारलाई तपाईँ चाहिँ विकासका लागि नितान्त राजकोट नगरपालिकाको विकासका लागि के सुझाव दिन चाहनुहुन्छ, छोटोमा भन्नुहोस्।
अब यसमा चाहिँ संविधानको मर्म अनुसार र संविधानले चाहिँ दिएको चाहिँ सुविधा अनुसार स्थानीय तहलाई, खास गरी स्थानीय सरकारलाई अलिकति स्ट्रङ र सस्टेनेबल बनाउनको लागि अधिकारहरू फेरि पनि तपाईँको चाहिँ सङ्घले आफूसँग बाँधेर राखेको छ, या चाहिँ तपाईँको सङ्घले चाहिँ तपाईँको अधिकार दिन चाहिरहेको छैन। मानव उदाहरणको लागि सङ्घका केही चाहिँ तपाईँको चाहिँ आफ्ना एकजना दुईजना कर्मचारी चाहिँ भएका कार्यालयहरू जिल्लामा छन् र त्यहाँ चाहिँ तपाईँको अधिकृत बस्न चाहँदैन, सुब्बा खरदारहरू बस्छन्। हामीले खरदार र सुब्बाको चाहिँ कहीँ न कहीँ हामीले मातहतमा बस्नुपर्ने या उनको चाहिँ तपाईँको निर्देशन मान्नुपर्ने जस्तो हामी देख्छौँ। उदाहरणको लागि चाहिँ जिल्ला प्रमुख अधिकारी पनि तपाईँको प्रमुख जिल्ला अधिकारी पनि सङ्घको प्रतिनिधि हुन्, तर हामीले उनलाई मान्छौँ। प्रोटोकलमा हामी तलमाथि जे भयो भने उनले चाहिँ ओल जिल्ला तपाईँ लिड गरेर आउँछ, हामी मान्छौँ। तर पनि कुरा के हो भन्दाखेरि मान्ने नाममा संविधानको चाहिँ मर्म अनुसार स्थानीय सरकारले कहाँ हो त हामीले डिस्काउन्ट होइन। अनि त्यसैले के हो भन्दाखेरि यद्यपि साँच्चीकै तपाईँको चाहिँ स्थानीय सरकारलाई बलियो बनाउने हो भने जनताको नजिकको सरकार त त्यही हो नि, जनताको सुख दुःखको चाहिँ चौतारी त स्थानीय सरकार हो नि, जनताको हरेक बेलाको चाहिँ सारथी बन्ने त स्थानीय सरकार हो नि। त्यसो हुँदाखेरि स्थानीय सरकारले अधिकार दिने कुरामा सङ्घले फेरि पनि दिन चाहिरहेको छ, दिनुपर्छ। र त्यसपछि चाहिँ प्रदेशको हकमा आउँदाखेरि प्रदेशले फेरि चाहिँ तपाईँको दुईवटा सरकारको बिचको चाहिँ तपाईँको चाहिँ ब्रिजको काम मात्रै गरिरहेको छ।
यसले चाहिँ तपाईँको चाहिँ आफूले आन्तरिक राजस्व चाहिँ जेनेरेट गर्ने, केही उद्योग धन्दा कल कारखानाहरू भित्र्याउने र आन्तरिक राजस्व चाहिँ अलिकति बढाएर तपाईँको स्थानीय तहलाई दिने भन्दा पनि सङ्घको चाहिँ वित्तीय समानीकरण आफूले राखेर तपाईँको चाहिँ तल कम दिने जस्तो अहिले चाहिँ बनिरहेको छ, होइन? संविधानको मर्म अनुसार यो चाहिँ तपाईँको प्रदेश सरकार चाहिँ अनिवार्य हुनुपर्ने, तर प्रदेश सरकार चाहिँ अहिले तपाईँको चाहिँ खास रोलमा नहुने जस्तो, अहिले यसो मनपर्ने चाहिँ मान्छेहरूले पैसा हाल्ने जस्तो मात्रै हुन थाल्यो।
अधिकार नदिएको सेतो हात्ती, सिधा भाषामा।
सेतो अब त्यतातिर चाहिँ हामीले चाहिँ जाने भने त्यस्तो पनि देखिन्छ। किन भन्दाखेरि अब यो चाहिँ यसो योजनाहरू फेरि एकदम विकेन्द्रित गइरहेको छ। अब स्थानीय तहले के माग्न खोजिरहेको छ, त्यहाँको निड बेसिस चाहिँ तपाईँको चाहिँ प्लान के के हुन्, छैन कि यसो मनपर्ने साथीभाइहरूले चाहिँ बजेट दिने जस्तो सरकार बनिरहेको छ। र यो सरकारले पनि कहीँ न कहीँ आफूले समीक्षित हुन जरुरी छ, मैले त्यो कुरा भन्न चाहन्छु।
तपाईँको सुझाव। अब हामी कार्यक्रमको तेस्रो सेगमेन्टमा हामी काल्पनिक सेगमेन्ट राख्ने गर्छौँ। काल्पनिक सेगमेन्टमा चाहिँ म तपाईँले अहिले एउटा स्थानीय प्रमुख अर्थात् स्थानीय सरकारको प्रमुख भइरहँदा तपाईँलाई म सिधै केन्द्रको प्रधानमन्त्रीको जिम्मा दिन्छु कल्पनाका लागि, र तपाईँले कल्पना गरेर समग्र देशको विकास र तपाईँ अहिले जुन पालिकामा प्रमुख हुनुहुन्छ त्यो पालिका रास्कोट नगरपालिकाको विकासका लागि तपाईँ नितान्त रूपमा प्रधानमन्त्री भइदिएको भए के गर्नुहुन्थ्यो होला, कल्पना गर्नुहोस्।
त्यो कुरा चाहिँ ठुलो कुरा, एकदमै तपाईँको चाहिँ लार्जेस्ट कुरा पनि हो। तर जहाँसम्म लाग्छ समृद्धिसँगको लडाइँ हामीले चाहिँ फेरि पनि लड्नुपर्छ। बेरोजगारीसँगको जो चाहिँ लडाइँ छ, आज चाहिँ नेपाल तपाईँको चाहिँ अविकसित मुलुकको रूपमा चाहिँ चिनिरहेको छ, जहाँ उद्योग छैनन्, कल कारखाना छैनन्, मान्छेहरू उद्यमी छैनन्, व्यवसायी छैनन्। यहाँ ठुल्ठुला व्यापारीहरू पनि तपाईँको चाहिँ नेपालको चाहिँ तपाईँको लगानी लिएर बाहिर जानुपर्ने जो खालको परिस्थिति छ, यसलाई कसरी म्यानेजमेन्ट गर्न सकिएको भए पक्कै पनि नेपालीहरू चाहिँ साँच्चीकै एउटा पौरखी नेपाली या चाहिँ तपाईँको चाहिँ वीरताको नेपाली या चाहिँ तपाईँको आफ्नो खुट्टामा उभिने नेपाली हामी बनाउन सक्थ्यौँ। मैले त्यो भन्न चाहन्छु।
भनेपछि तपाईँले लगानी गर्ने वातावरण सिर्जना गर्नुहुन्थ्यो, सर्टकटमा यो बुझौँ।
गर्न सकिन्छ, गर्न सकिन्थ्यो।
अब हामी कार्यक्रमको अन्तिम सेगमेन्ट यानि कि को कसलाई कसरी चिन्नुहुन्छ भन्ने अलिकति गजब सेगमेन्ट पनि छ, यो रमाइलो पनि हुन्छ र अप्ठ्यारो पनि हुन्छ। यस विषयमा म कुराकानी गरिरहँदा आज हामीले चारजना व्यक्ति छानेका छौँ, अर्थात् चारजना व्यक्ति राखेका छौँ तपाईँको कार्यक्रमका लागि, अर्थात् तपाईँको यो कार्यक्रम गर्ने श्रृङ्खलाका लागि। नारायण काजी श्रेष्ठलाई मैले तपाईँलाई कसरी चिन्नुहुन्छ भन्ने एउटा प्रश्न रहेको छ। यो पहिलो प्रश्न, नारायण काजी श्रेष्ठलाई तपाईँले कसरी चिन्नुहुन्छ र उहाँ कस्तो व्यक्ति हो?
उहाँ इमान्दार व्यक्ति, जनताको आवश्यकता अनुसार काम गर्न सक्ने, जस्तै अहिलेका चाहिँ ठुल्ठुला काण्डहरूको बारेमा उहाँ बोल्डली चाहिँ अगाडि बढ्न खोजिरहनु भएको छ र यो आवश्यकता पनि हो।
महेन्द्र बहादुर शाही
महेन्द्रबहादुर शाही एउटा सरल र लोकप्रिय र कहीँ न कहीँ निडर पनि, आवश्यकतामा चाहिँ कतिपय बोल्ड डिसिसन पनि गर्न सक्ने, जस्तै लोकमान सिंह कार्कीलाई पनि उहाँले महाअभियोगको लागि चाहिँ उहाँ सदनमा उभिनुभयो। त्यस्ता खालका केही साहसीपन पनि उहाँसँग छ।
साहसी व्यक्तिको रूपमा चिन्नुहुन्छ। त्यसै गरी जनार्दन शर्मा।
जनार्दन शर्मा एक्सन ओरिएन्टेड मान्छे, रिजल्ट चाहिँ उहाँले दिइहाल्ने, जे बोल्नुहुन्छ उहाँले त्यो चाहिँ काम उहाँले गरिहाल्नुहुन्छ। जस्तै उज्यालो अभियन्ताको रूपमा चिनिनुभयो नेपालमा, जहाँ आज चाहिँ तपाईँको 10 वर्ष 15 वर्ष अगाडि चाहिँ तपाईँको चाहिँ लोड सेटिङले ठुलो थला परेको नेपाललाई आज चाहिँ लोड सेटिङ मुक्त मात्रै होइन कि आज नेपालको विद्युत चाहिँ विदेशमा चाहिँ निर्यात हुनुपर्ने परिस्थिति आइपुग्यो। त्यो उहाँको कारणले हो, उहाँ त्यस्तो मान्छे।
त्यसै गरी सूचना तथा सञ्चार मन्त्री रेखा शर्मा।
उहाँ पनि जनताको आवश्यकता अनुसार काम गर्न सक्ने एउटा लोकप्रिय महिला नेत्री, जहाँ अहिलेको यस्तो मतलब चाहिँ सङ्कटग्रस्त अवस्थामा पनि उहाँ विजेता भएर आउनुभयो र उहाँ पनि एउटा गतिशील चाहिँ महिला नेत्रीको रूपमा मैले लिन्छु।
अन्तिममा हामी एउटा प्रश्न जोडिहालौँ, सूचना तथा सञ्चार मन्त्रीसँग सम्बन्धित विषयवस्तु। अहिले भर्खरै एउटा सामाजिक सञ्जाल टिकटक बन्द भयो, त्यो ब्यान गर्नमा उहाँको चाहिँ अहम भूमिका रह्यो। उहाँले चाहिँ एउटा प्रस्ताव ल्याउनु भयो, एउटा भनौँ न एउटा निर्णय गर्नुभयो, त्यो निर्णयलाई तपाईँले कसरी लिनुभयो?
यो आवश्यक हो अहिले। यो किन भन्दाखेरि यो टिकटक चाहिँ व्यथितिको रूपमा गइरहेको छ, जहाँ यसको सदुपयोग भन्दा पनि दुरुपयोग बढी भइरहेको छ। यहाँ चाहिँ तपाईँको टिकटकले गर्दाखेरि सारा घर परिवारको चाहिँ एउटा आन्तरिक सम्बन्ध या चाहिँ तपाईँको चाहिँ जो आपसी समझदारीका कुरा पनि कहीँ न कहीँ खलबलिने जस्तो, या तपाईँको चाहिँ हाम्रो संस्कार हराउने जस्तो चाहिँ तपाईँको चाहिँ पश्चिमा संस्कार चाहिँ तपाईँको भित्रिने जस्तो, यो टिकटकले गर्दाखेरि अलिकति सबै मान्छेहरू आज हामी त्यो पनि देख्न सक्छौँ, सामाजिक सञ्जालमा विरोध गर्नेहरू कमै छन्, आज धेरैले समर्थन गरिरहेका छन्। त्यसैले यो ब्यान गर्न आवश्यक नै हो जस्तो लाग्छ।
आवश्यक छ। हुन्छ, हामी कार्यक्रमको अब लगभग अन्तिममा छौँ र कार्यक्रमको अन्तिममा हामीले चाहिँ एउटा धर्म सङ्कट टाइपको एउटा सेगमेन्ट राखेका छौँ। यो सेगमेन्ट अन्तर्गत हामी तपाईँलाई चाहिँ दुईजना मान्छेको नाममध्ये एकजना मान्छेको नाम छान्न लगाउँछौँ। तपाईँले पहिला छान्नुपर्नेछ, त्यसपछि बयान गर्नुपर्नेछ, बयान नगरेरै छान्नुपर्नेछ। म दुईजना नेता, नेकपा माओवादी केन्द्रका नेता हुनुहुन्छ, नारायण काजी श्रेष्ठ र जनार्दन शर्मालाई तपाईँ टप्प टिप्नु पर्दा कुन व्यक्तिलाई छिटो टिप्नुहुन्छ?
जनार्दन।
जनार्दन। कारण?
कारण त मैले भनिसकेँ, उहाँको धेरै कारणहरू छन्, जहाँ तपाईँको चाहिँ वार लेगेसीदेखि लिएर अहिलेसम्म आइपुग्दाखेरि एउटा सफल चाहिँ तपाईँको चाहिँ नेताको रूपमा या चाहिँ तपाईँको मन्त्रीको रूपमा, मैले अघि पनि भने एउटा उज्यालो अभियन्ताको रूपमा चाहिँ आज उहाँ चिन्नु भएको छ। र अर्थमन्त्री हुँदा पनि केही न केही त उहाँलाई चाहिँ आरोपहरू पनि लागे, उहाँको केही नै पुगेन भन्ने कुरा पनि आज मिडियामा आयो। तर पनि जहाँसम्म लाग्छ के भन्दाखेरि उहाँले पवित्र मनसायले काम गर्न खोज्दा खोज्दै पनि त्यहाँ केही विक रहेका हुन्। त्यसकारण मैले भन्न खोजेको हामीलाई काम गर्ने मान्छे चाहिन्छ। यसको मतलब चाहिँ नारायण काजी श्रेष्ठले पनि काम गर्नु हुँदैन भन्ने होइन, उहाँले पनि पछिल्लो चरण काम चाहिँ बेसरी गरिरहनु भएको छ। तर चाहिँ ठ्याक्कै चाहिँ अहिलेको आवश्यकता अनुसार रिजल्ट ओरिएन्टेड, जहाँ तपाईँको चाहिँ एकदम हामी कमजोर, गरिबी, अझ भन्दाखेरि तपाईँको चाहिँ हामी अलिकति पछि परेका समुदायको लागि चाहिँ रिजल्ट फास्ट चाहिन्छ। त्यसो फास्ट रिजल्ट दिनेमा चाहिँ तपाईँको जनार्दन शर्मा मैले चिन्छु।
ठिक छ, अन्तिममा हामी कार्यक्रमको अन्तिममा छौँ। कार्यक्रमको अन्तिममा मैले भन्न छुटाएका अर्थात् सोध्न छुटाएका, तपाईँले भनेको भए हुन्थ्यो, यो कुरा राखेको भए हुन्थ्यो भन्ने खालको केही छ भने सटिक रूपमा भन्नु।
हामीले गुड प्र्याक्टिसको रूपमा अहिले केही रास्कोट नगरपालिकाले गरेका असल अभ्यासहरू, जहाँ अस्ति चाहिँ हाम्रो प्रदेश सरकारमा चाहिँ प्रदेश सरकारको मातहतमा सुशासन केन्द्रले चाहिँ हामीलाई मागेको थियो, जसमा हामीले के बुझ्छौँ भन्दाखेरि अहिले पहिलो कुरा चाहिँ नागरिक घर बिमा, यसलाई लघु बिमा पनि भन्न सक्छौँ। रास्कोटका चाहिँ 2495 घर चाहिँ हामीले बिमामा जोडेका छौँ, जहाँ शिखर इन्सुरेन्स प्राइभेट कम्पनीले चाहिँ तपाईँको चाहिँ बिमा गरिदिएको छ। त्यसको प्रिमियम हामीले तिर्छौँ र पब्लिकले तपाईँको चाहिँ आफ्नो नागरिकता र तपाईँको चाहिँ लाल पूर्जा दिनुहुन्छ र उहाँहरूले चाहिँ यद्यपि उहाँको घर मर्मत गर्नुपर्ने परिस्थिति आइपुग्यो, घर पूर्ण रूपमा नष्ट भयो र आंशिक नष्ट भयो भने त्यो बिमाले पैसा दिने गर्छ। र आज रास्कोटका चाहिँ सबै नागरिकहरूको घर बिमामा जोडिदिएका छौँ। यद्यपि त्यो चाहिँ तपाईँको चाहिँ रुकुम पश्चिम जस्तो, जाजरकोट जस्तो चाहिँ त्यो खालको चाहिँ दुःखद घटना त्यहाँ नदोहोरिएला र नआउला भन्न सकिँदैन। त्यसको लागि पनि आज 50,000देखि कम्तीमा 50,000देखि अधिकतम तपाईँको 5 लाखसम्म चाहिँ जनताले आफ्नो घर भत्के बापत चाहिँ प्राप्त गर्नको लागि हामीले त्यो सुविधा पनि दिएका छौँ रास्कोटमा, एउटा चाहिँ असल अभ्यासको रूपमा त्यो चाहिँ छ। त्यस्तै गरी गाउँघरमा चाहिँ प्रत्येक वडामा चाहिँ तपाईँको चाहिँ आज हामीले मेयर हेल्थ केयर कार्यक्रम भनेर डक्टरलाई अनिवार्य एक महिनामा चाहिँ एक दिन हामीले वडामा लिने गर्छौँ, जहाँ त्यसमा चाहिँ तपाईँको चाहिँ हाम्रो फोकस के हो भन्दाखेरि ज्येष्ठ नागरिकहरूलाई र गर्भवती दिदीबहिनीहरूलाई उहाँको गर्भ अवस्था चाहिँ के छ र ज्येष्ठ नागरिकको चाहिँ स्वास्थ्य अवस्था के छ भनेर चाहिँ हामीले डक्टरसहित हामीले चाहिँ तपाईँको नर्ससहित हाम्रो अन्य स्टाफ लिएर हामीले प्रत्येक वडामा चाहिँ महिनाको एकपल्ट चाहिँ स्वास्थ्य परीक्षण गर्ने गरेका छौँ। त्यस्तै गरी अर्को झन्झट चाहिँ तपाईँको वृद्ध भत्ता तपाईँको गाउँघरमा पनि नारा दिएका छौँ र हामीले प्रत्येक बस्तीमा गएर चाहिँ वृद्ध भत्ता बाँड्ने गरेका छौँ। हामीसँग अहिले चाहिँ दुईवटा ब्याङ्क हुनुहुन्छ, जहाँ हामी पहिले चाहिँ ग्लोबल आइएमई ब्याङ्क मात्रै थियो, अहिले चाहिँ तपाईँको चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क पनि रास्कोटमा पुर्याएका छौँ। त्यसो हुँदाखेरि अहिले हामीले प्रत्येक बस्तीमा चाहिँ बुढाबुढीहरूलाई, खास गरी वृद्ध आमा बुवाहरूलाई तपाईँको चाहिँ अब नगरपालिकाको चाहिँ ब्याङ्कको गेटमा आएर पैसा माग्नु पर्दैन। हामीले त्यहाँ वडाको चाहिँ तपाईँको चाहिँ सम्पूर्ण डकुमेन्ट रेडी गरेर हामीले प्रत्येक टोलमा चाहिँ पैसा लिएर पुर्याउने गर्छौँ। यी केही चाहिँ तपाईँको चाहिँ उदाहरणीय कामको रूपमा लिन सक्छौँ र केही पालिकाले हामीसँग सेयर गरिरहनु भएको छ। त्यस्तै एउटा चाहिँ अर्को जोरदार चाहिँ हाम्रो प्रस्ताव के छ भन्दाखेरि रास्कोटमा इलाका प्रशासन हामीले चाहिँ अब छिट्टै केही समयमा हामी निर्णय गराउन हामी लागिरहेका छौँ। मैले पटक पटक अहिले चाहिँ तपाईँको राजधानी धाइरहेको छु र आसपासका सबै पालिकाहरूले रास्कोटलाई केन्द्र बनाएर अब नागरिकता कसरी रास्कोटमा दिलाउन सकिन्छ, इलाका प्रशासनको रूपमा रास्कोटलाई स्थापित गर्न सकिन्छ भनेर हामी जोडबल गरिरहेका छौँ र हामी त्यो पनि हामी लाइनमा छौँ।
हस्, धन्यवाद। आफ्नो अमूल्य समय दिनुभयो, हाम्रो स्टुडियोमा आइदिनु भयो र तपाईँका विचार राखिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकबिनहरू, कार्यक्रम सत्य बहसको आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा लेख्नुहोला। र तपाईँलाई एउटा जाँदा जाँदै हामी के पनि भन्न चाहन्छौँ भने कार्यक्रम सत्य बहसका विभिन्न विषयवस्तु, विभिन्न श्रृङ्खलामा हामी यस्तै यस्तै व्यक्तिहरूसँग कुराकानी गर्छौँ र तपाईँले आगामी श्रृङ्खला कस्तो व्यक्तिलाई ल्याइदिएको भए हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ, त्यो पनि हाम्रो कमेन्टमा लेख्नुहोला भन्दै आजको कार्यक्रमबाट म